गाउँ कस्तो लाग्यो तपाईँहरूलाई? जल्जला जल्जला।
Go, go, go. Get low when the whistle go.
1500 वाला सब्सक्राइब वाला युट्युबर हो, म जिरो, ऊ चाहिँ त्यतिकै किनेर चल्ने खालको है।
हेलो, गुड मर्निङ थबाङ है। हामी चाहिँ अहिले थबाङमा छौँ गाइज हो। अब बिहान बिहानै उठेर मुख धोएर नुहाउन त सकिन्न, उठेर चाहिँ अब हामी जाँदैछौँ जलजलातिर है। हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. आयो तपाईँहरू सबैजना ठिकठाक हुनुहुन्छ होला, हामी पनि एकदम ठिकठाक छौँ। बिहान बिहानै उठेर है, बिहान हामी धेरै बेर भन्नाले हामी चाहिँ 5 बजे उठेको है। 5 बजे उठेर ब्रुस गरेर मुख धोएर रेडी भइसकेका छौँ अहिले। अब हामी जानको लागि रेडी छौँ है। आउँदैछन् भाइहरू है त गाइस। जाडो हुन्न तिनीहरूलाई, कहाँ यस्तो थबाङ जस्तो ठाउँमा पनि कहाँ जाडो होला। तर चाहिँ फोटोमा देखेको भन्दा भिडियोमा देखेको भन्दा धेरै नै फरक छ है। ठाउँ चाहिँ बवाल छ ठाउँ चाहिँ, यस्तो चिसो मौसम है, दुईवटा तिनवटा ज्याकेट लगाएर हिँडेको छ, लास्टै जाडो छ है यहाँ चाहिँ। अब हामी जाँदैछौँ, सबैजनाले हेरिदिनु होला है त। पुरा भिडियो हाल्छु म, पार्ट 2 पार्ट 3 कतिवटा हुन्छ थाहै छैन होइन त। हो त्यही नै हो। ए मेरो मोबाइलसँग म्याच गर्छ क्या त्यो होइन र? बवाल छ है, हेरिदिनु होला सबैजनाले। माया अनि सपोर्ट है धेरैभन्दा धेरै। म थबाङ गाउँ पुरा देखाउँछु नि त तपाईँहरूलाई है। अरे हानिहाल्छु नि, हानिहाल्छु नि। नाम्मो सस्ता त नाम्मो। अनि अनि हामी चाहिँ यही होटल चाहिँ हामी बसेको होटल यही नै हो है। खाना चाहिँ यसमा खाएको, हामी सुत्न चाहिँ पर गएको सुत्नलाई। यो कुन ठाउँ कहाँदेखि जान्छ के गर्छ त्यो त थाहा छैन है, तर चाहिँ म देखाउने कुराले देखाउँछु सबैजनालाई है। माथिबाट देखाउँछु अहिले म, माथिबाट हेर्नुलाई मजासँग। हामी चाहिँ बिहान भएर अलिकति त्यस्तो क्लियर त आएन भिडियो, तर पनि ठिकै छ, ठिकै छ होइन, ठिक छ होइन। कहाँ गयो अर्को, कहाँ गयो?
झोला मिलन लाग्छ।
झोला मिलाउनु लाग्यो। लास्ट चिसो यार, टोपी निकालेर चिसो भए टोपी निकालेको त। अब हामी चाहिँ चिया खाएर, चिया खाइसकेपछि हामी चाहिँ लाग्छौँ है त माथितिर। अब सुरु हुँदैछ चिया, चिया चेस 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 चेस, ल
अरूले के गर्नु, अरूले रक्सी चेस गर्छन्, हामी चाहिँ चिया चेस गर्दैछौँ गाइस होइन।
चेस।
त्यही हो, अब भर्खरै उठेर उठेर अब चाय खाएर खाएर चिया खाएर एकदम पुरै तातो तातो भएर।
अब चिया थबाङको चिया बवाल छ, थबाङको चिया। अब हामी चाहिँ अब यात्रा सुरु हुँदैछ है हाम्रो, अब जलजलाको यात्रा सुरु हुँदैछ। अगाडिपट्टि भाइहरू जाँदैछन्, माथि जलजलाको लेखमा चाहिँ घाम लागिसकेको छ है। अब हामी चाहिँ कन्टिन्यू जाँदैछौँ। जाडो भएको छ, मैले टोपी लगाएर देख्नु भएको छ तपाईँहरूले, लास्टै जाडो छ है यहाँ चाहिँ। आहा मरिन्छ जाडोले, लास्ट जाडो यार। तर यहाँको चाहिँ ढुङ्गा भन्नुहुन्छ भने तपाईँले इट्टा बराबर हो क्या, इट्टा जस्तो मिल्या ढुङ्गा यार। माको यस्तो क्या ढुङ्गा भने इट्टा किन चाहियो यहाँको मान्छे कहाँ इट्टा हाल्छन् यार, यस्तो ढुङ्गा पाएपछि होइन त। यस्तो ढुङ्गा पाएपछि इट्टा कसले हाल्छ घरमा यसो हुन्छ भोलि पनि पुरा इट्टा बराबर छ के, इट्टा बराबरै हो के। यो घर बनाएको छ, यो घर बनाएको अब इट्टै छैन, सब ढुङ्गै ढुङ्गा छ। के भन्नु खै, यस्तो नि त यो ढुङ्गा भनेको त हाम्रो त के बरै यत्रा ढुङ्गा हुन्छन्, गाह्रै छ। कति बेला पुगिन्छ हेरौँ। हामी अहिले 7 बजे हिँड्दैछौँ यहाँदेखि। चिया खाँदा के गर्दा टाइम भइहाल्यो। हेर्नुहोस् यो ढुङ्गा, यो घरको ढुङ्गा कस्तो मिलेको ढुङ्गा छ है। अब हामी चाहिँ त्यो पारी देखिने बाटो भएर अगाडि बढ्ने हो। हामी चाहिँ यहाँबाट जान्छौँ है त, बाटो भेटिया छ। ल चाउचाउ बिस्कुट यहीँबाट लगाए, न त माथि नास्ता पाइन्न फेरि, माथि नास्ता पाइएन भन्दा फेरि त्यही तनाव होला क्या होइन। माथि हेरौँ न, आम्मा थबाङ, थबाङ होइन र? थबाङ कस्तो छ? थबाङ कस्तो छ? राम्रो छ।
कानमा फुल सिउरेर।
दिल गार्डन गार्डन हो र मेरो त। त्यतिर पाउँदैन रहेछ होइन।
ए चाउचाउ बिस्कुट डेरी मिल्क, त्यसपछि भुजा, के हो के हो अब पेप्सी।
50। कति बज्यो अहिले? अहिले
अया कति किनिन्छ है होइन र।
बजिसक्यो।
थबाङको डन अरे वाह, टुङ्ने चारे कुकुर कति रे?
ए यो लास्ट चिज यार यतातिर चाहिँ
हाँ 700 रुपियाँको। हो
यो ठुलो ब्यागमा हाल्नु नि। यता किनिसक्यो भाइले चाहिँ।
यो विपिनले झोला निकाल्छ, विपिनले हाल्छ, विपिनले बोक्छ। अब यो त्यही नै हो।
ए भलवाङ
अब लास्टमा थबाङ खोला पुल माथि मान्छे लाइन लागेर गइरहेछन् है, तर पुल चाहिँ बवाल छ, भर्खरै बनाएको पुल होला। हामी चाहिँ यो पुल पार गरेर त्यो पार तेर्छो जाने बाटै बाटो जाने हामी। अब छिटो छिटो खोलै खोल खोलै खोल खोलै खोल आएका छौँ हामीहरू, खोलै खोल। ल कुद कुद यताबाट बाटोमा यस्तो छ है खोला चाहिँ है। यो चाहिँ हाम्रै खोला हो, हाम्रै बाबुबाजेले बनाएको खोला। पहिला नाला थियो, अहिले खोला भएको छ यो, तर राम्रो छ, बवाल छ है। हामी चाहिँ पुरा जङ्गलको बाटो हिँडिरहेको छौँ मैले। यो चाहिँ हामीले सल्लाह भन्छौँ यसलाई। यो चाहिँ खतरा छ रुख चाहिँ। गड्डा भयो हिँडेको, थकाइ लागिसक्यो। यो कुन बाँझो मलाई थाहा छैन, फेरि अब नाम थाहा छैन, तर थाहा भएको मान्छेले चाहिँ कमेन्ट गरिदिनु होला, यो ठाउँ यो ठाउँ भनेर है, सबैजनाले कमेन्ट गरिदिनु होला। हामी चाहिँ थबाङबाट हिँडेको चाहिँ 1 घन्टा भयो ठ्याक्कै। अगाडि हेरौँ है त। अब चाहिँ पक्कै घाम उतारो छ, मस्तको घाम। मैले चाहिँ सिस्ने हिमाल देखिसकेँ, तपाईँले देख्नु भएको छ? मैले देखेँ पारी ऊ त्यो पारीको लेक सिस्ने हिमाल। म चाहिँ लट्ठी टेक्ने भइसकेँ, थकै लाग्यो लास्टै। बारी पनि गजब छ नि यार, यहाँ त यार मुस्ताङ जस्तो छ है, मुस्ताङ जस्तो यार यहाँ त यार। तातो तातो चिसो चिसो, मुस्ताङ हेर्दै खाँदै गर्ने स्याउ हेर्दै।
छोरा छोरी छोरा पाम्ला
हामीहरू चाहिँ जल्जला जाने बाटो अब चाहिँ मोटर बाटो सिद्धिसक्यो। अब चाहिँ हामी मोटर बाटो सिद्धिसकेपछि अब हामीले उकालो लाग्नु पर्ने हुन्छ। यहाँनिर रहेछ बाटो, म यो बाटै बाटो जाने माथि। अब यहाँनिर ध्वजा चढाएको रहेछन्, ध्वजा चढाएको के हेर्छ नि गाइस। तर लास्टै थकाइ लाग्ने रहेछ, लास्टै गाह्रो
लास्टै
हो नि, कति अग्लो भयो नि माथि, लास्ट थकाइ लाग्यो। लगा कपडा नि छ र गर्मी त गर्मी भयो, तर पनि थकाइ चाहिँ लास्टै लाग्ने। 2 घन्टा भयो हिँडेको, हिँडिरहेको छौँ अझै कन्टिन्यू हिँडिरहेको छौँ है हामीहरू। लास्टै थकाइ लाग्यो।
आइपुग्नु भिडियो बनाउनु न त।
जलजलाको यात्रा
हे भगवान,
लास्ट
दामी दामी।
धौ धौ धौ, बाटो ठाडोको ठाडो, सिधै ठाडो
स्वर्ग जानको लागि उकालो नै चढ्नुपर्छ गाई।
आइराख्ने हो। बाटो चाहिँ राम्रो छ है, अझै 1 घन्टा टाइम लाग्ने रहेछ। अब जल्जला लाग्छ टाइम, किन नलाग्ने, जल्जला भन्ने ठाउँ पो कहाँ सजिलो छ होइन र। ए तर चाहिँ यो रुखहरू चाहिँ कति ठुलो हान क्या यार, थकाइ पनि कस्तो थकाइ लाग्यो।
हे भगवान, यो बाटो
ठाडै छ त यार बाटो पनि यार, हुँदैन हो त यार, यो बाटो यस्तो नि हुन्छ त।
त्यो रास्ता छ यार।
खै बा सर्टकट बाटो।
कति ठुला रुख हो यार। यहाँनिर चाहिँ धारा रहेछ है, माथि आइपुगेछ है, धारा रहेछ। ए
हो एरियामा पुग्ने।
हामी चाहिँ अब आधा छ अब जाने माथि, त्यो डाँडामा जाने हामी।
जलजला।
यहाँनिर दुइटा खै के भन्छ यो पसलवाला चाहिँ होला नि, यो पसलै हो।
जलजला।
मस्त छ यार, आनन्द लिने, मस्त सुत्ने है। छम्माहरू ल्याएर आउनु त ठाउँ त यो हो कि यार, यस्तो ठाउँ हो नि त यार।
जलजला के जलजला।
छम्मा ल्याउने, जङ्गलतिर लग्ने ठाउँ यही हो कि होइन? ल गाइज, पाइ चाहिँ ढुङ्गा राखिदिन्छन् रे है। मैले ढुङ्गा भेटाएन, मैले चाहिँ भेटाएँ ढुङ्गा भेटाएँ। अब चाहिँ म चाहिँ ढुङ्गा ल राखिदिन्छु। सबैजना ढुङ्गा राखेर छन्, ढुङ्गा राखिदिनु पर्यो है त। ढुङ्गा राखिदिएर म चाहिँ माथितिर लागिसकेँ उकालोतिर है त। बाँचेकै छ रुख, आगो लाएर पनि बाँचेकै छ भनौँ।
चट्याङ हानेर
है कुखुरा त हुनुभयो अन्त। ए खतरा खतरा नि। ए गाइज, नेपालको जडीबुटी खोज्नेवासी हाम्रो जलजलातिर आउनुहोस् है, जडीबुटी टन्नै पाइन्छ, जे भए पनि A to Z पाइन्छ, A to Z
जेठ चाहिँ कहाँ छ?
सबै पाइन्छ। अनि ए पनि पाइन्छ, जेड पनि पाइन्छ, सबै पाइन्छ यहाँ। बाहुबली रुख खतरा अन्त यार रुख पनि। आमामामा हिउँ परेछ, हिउँ परेछ गाइज, यहाँ त हिउँ परेछ। हामी चाहिँ अब आइपुग्न पुग्न पुग्न लाग्छ, मङमङ मङमङ बसाइरहेछ, जलजला बसाइरहेछ है। ए अब चाहिँ यहाँ नै आइपुगेछ, कसो आइपुग्न होला पारी डाँडा देखिरहेछ है। अब चाहिँ पुग्न पुग्न लाग्छ, लास्ट थकाइ लागेको, लास्ट थकाइ गाइज। यस्तो त हुँदैन है, हाम्रो गाउँमा केही न केही हुनु पर्यो के, नेपालमा केही न केही हुनु पर्यो यार। के त केबल कार हुनु पर्यो, के त हेलिकप्टरको व्यवस्था हुनु पर्यो, केही न केही हुनु पर्यो के सरकार।
के गराएको होला यस्तो? ठाउँ ठाउँमा गराएको छ कि यस्तो चाहिँ?
यो देउता बाजे पूजा।
देउता बाजे भूमि पूजा हुन्छ नि।
कस्तो छ केटाहरू जलजला भनिदिउ त, कस्तो छ जलजला? जलजला जलजला आइपुग्न लाग्यौँ हामी। टारी हिमाल यस्तो खतरा छ नि, अरे वाह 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 वाह, नेपाल हो नि त यार, नेपाल, नेपालको शान।
हिमालमा खाने के तिनीहरू त पुरै हिमालै बाङटिङ रुकुम
गाइस यहाँ आउँदा चाहिँ जलजला आउँदा चाहिँ पानी चाहिँ लिएर आउनुपर्छ है, तातो पानी चाहिँ थर्मसमा चाहिँ लिएर आउनुपर्छ, किनकि लास्टै चिसो छ यहाँनिर।
कसले भन्थ्यो?
र खानेकुरा चाहिँ नास्ताहरू चाहिँ ल्याउनु पर्छ है, खाजाहरू चाहिँ बोकेर आउनुपर्छ, नत्र बहुत गाह्रो हुने रहेछ। यहाँ पसल चाहिँ कतै पनि पाइँदैन रहेछ, तर चाहिँ हामी ठाउँमै चाहिँ पुगेको छैनौँ। अब चाहिँ 15-20 मिनटमा चाहिँ पुग्छौँ होला है। सबैजनालाई तातो पानीको जय।
जय।
ल गाइज, हामी चाहिँ अब फाइनली जलजला जाने बाटोमा आइसकेका छौँ है त। अब योभन्दा के चाहियो र,